एउटा सुन्दर नेपाल, समृद्ध नेपाल, आधुनिक नेपाल, सामाजिक न्याय र समानता सहितको नेपाल, शान्तिपूर्ण नेपाल, ढुक्कको वातावरणमा, निर्भय वातावरणमा जोसुकै पनि हिँडडुल पेसा व्यवसाय गर्न सक्ने, बस्न सक्ने शान्तिपूर्ण वातावरण भएको नेपाल बनाउन कृतसङ्कल्पित व्यक्तिहरू हौँ कि होइनौँ? आज हुने फैसला यो हो, अप्ठ्यारा परिस्थितिहरूमा हुने फैसला यो। हामी समाज त्यस्तै समाज, अघि मैले भने जस्तै समाज, समृद्ध नेपाल, सुखी नेपाली हामी बनाउन चाहन्छौँ। त्यस्तो नेपाल बनाउन चाहनेले केही पसिना नबगाई, दुःख नगरी, जोखिमका सम्भावना नभई, कुनै मूल्य तिर्न नपरिकन समाजवाद आउँछ, शान्ति स्थापना हुन्छ, समृद्धि हासिल हुन्छ। न दुःख गर्नुपर्ने, न पसिना बगाउनु पर्ने, न बुद्धि ख्याउनु पर्ने, न केही गर्नुपर्ने, आफै सबै कुरा हुन्छ भन्ने यदि परिकल्पना गर्छौँ भने, अथवा भगवान्ले पर्खिनुपर्छ, भगवान्ले गरिदिन्छन् भनेर आफै नगर्ने हो भने हामीले ती कुराहरू प्राप्त